गोर्खा च्यानलबाट तपाईँहरूलाई म स्वागत गर्दछु। र अहिले हामी कालिम्पोङको जुन चाहिँ पुरानो सिनेमा हल भनिन्छ, जो बागधारा रोड स्थित छ, त्यसको प्राङ्गणमा छौँ, अर्थात् क्राउन लजको अगाडि जुन तपाईँले ब्यानर देख्नुहुँदैछ, इमोसन क्लब 1992मा स्थापित भएको थियो र यो इमोसन क्लबले धेरै कल्चरल कार्यक्रमहरू गर्दै आए, सामाजिक कार्यहरू गर्दै आए भने आज उपरान्त उहाँहरूले फेरि एउटा सामाजिक कार्यको निम्ति उहाँहरूले एउटा स्टेप उठाउनु भएको छ, जो एउटा step, one step towards cleanness भनेर भन्नुपर्दा कालिम्पोङमा जुन चाहिँ अहिले समस्या फोहोर मैलाको जुन चाहिँ समस्या समाधान जुन कहाँ लाने टुङ्गो त्यति भएको छैन र यसै उद्देश्यलाई लिएर जनचेतना फैलाउनका लागि प्रशासन अर्थात् नगरपालिकालाई मात्रै भार नदिएर उहाँहरू आफै पनि सचेत, जनताहरू सचेत हुनुपर्छ, गाउँवासी सचेत हुनुपर्छ भन्ने उहाँको विचारले गर्दा उहाँहरूको आयोजनामा आज उहाँहरूले Demonstrations on Degradable Kitchen Waste Disposal System through City Farming भनेर चाहिँ उहाँ सिलगढी सोसल फरेस्ट्री डिभिजनबाट श्री सोनाम भुटियालाई बोलाउनु भएको छ र डिएफओ पनि आउनु भएको छ। साथै कालिम्पोङ नगरपालिकाबाट चेयरम्यान अनि अन्य काउन्सिलरहरू आउनु भएको छ भने अन्य अन्य यहाँ गाउँका सामाजिक क्षेत्रमा चासो लिनेहरू र गाउँका वासीहरू उपस्थित बिस्तारै भइरहेको छ। किनभने उहाँहरूले यो फोहोर समस्यालाई, यो जुन चाहिँ कुहुने र नकुहुनेलाई अलग अलग सेग्रिगेसन गरेर कसरी राख्नुपर्ने, हरेकजनालाई घरको घरमा गएर भन्ने प्रयास नगरपालिकाले विगत दिनमा गरेकै थिए। प्लास्टिकहरू एउटामा बिग्रेको, कुहेको, एउटामा नकुहेको हाल्नु भनेर प्रयास त गरे, तरै पनि अहिले भने हालैमा जुन चाहिँ फोहोरहरू थुप्रिँदै गयो, त्यो फोहोर थुप्रेपछि बादमा त्यसलाई टुङ्गो लाउने जग्गा अहिले त्यहाँ जुन चाहिँ भालुखोप नेवार गाउँमा थियो, त्यहाँनिर केही समस्या उत्पन्न भएको कारणले गर्दा, त्यहाँ फोहोर मैला फ्याँक्न नदिएको कारणले गर्दा अहिले कालिम्पोङ नगरपालिकालाई केही दिन धेरै समस्या झेल्नु पर्यो। किनकि गाउँ गाउँमा मानिसहरूले घरबाट आफ्नो मैला, दोकानपाटबाट, अफिस, स्कुल जति पनि छन्, सबैले नै मैलाहरू आँगनमा सजिलो साथ सडक सडकमा फ्याँक्ने त गर्छन्, तर त्यसलाई उठाउन नगरपालिका कार्यकर्ताहरू जति सहकर्मीहरू छन्, उनीहरूले हत्ते होमा हैसे गर्दै भए पनि उहाँले यस कालिम्पोङलाई सफा गर्ने जोड दिए तापनि, तरै पनि प्रशासनको मात्रै दायित्व होइन भन्ने जनताको जुन चाहिँ अहिले हामीले देख्दैछौँ, जग्गा जग्गामा, गाउँ गाउँमा मानिसहरूले यस कुरालाई आफैले मनन गरेर आफूहरूले नै पनि जुन चाहिँ नगरपालिकाका जति पनि कर्मी दाजुभाइहरू छन्, उनीहरूको जुन चाहिँ त्यो उहाँहरूको काममा हातमा हात उठाउँदै आफूहरू पनि सरसफाइमा लागेका छन् र सरसफाइ त गरिरहेछन्, तर त्यो सफाइ नगरपालिकाले पनि उठाइरहेका छन्। उनीहरूले जे होस् कहाँ कहाँ कस्तो प्रकारले टुङ्गो बिस्तारै लगाइरहनु भएको छ भने, तर त्यो कुहेको चिज नकुहेको चिज कसरी राख्नुपर्ने र त्यो कुहेको चिजले जुन चाहिँ घरको वेस्ट, किचन वेस्ट चिजहरूलाई चाहिँ कसरी उपयोग गर्ने नफ्याँकेर भनेर चाहिँ एउटा मलको रूपमा पनि उपयोग गर्नु सक्छ भनेर फरेस्ट्री डिभिजन जो सिलगढीबाट आउनु भएको छ, उहाँहरूले यसलाई डेमोन्स्ट्रेसनको साथमा केही क्षणमा तपाईँहरूलाई देखाउनेछ र त्यो हामी जानकारी तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट देखाउनेछौँ। जुन कार्यक्रमलाई आज 19 जुन 2019 को दिन, बुधबारको दिन कालिम्पोङ इमोसन क्लबले आयोजना गरेको थियो। र आउनुहोस्, विस्तार साथ तपाईँहरूलाई हामी यस जनचेतनाको कार्यक्रम हामी तपाईँहरूलाई सोझो गोर्खा च्यानलबाट देखाउनेछौँ। अनि तपाईँले हेरेर, केवल हेरेर मात्र होइन, तपाईँहरूले जति सक्दो त्यस चिजलाई आफ्नो प्रयोगमा ल्याउनुहुन्छ भन्ने आशा राख्दछौँ। धन्यवाद।
सर्वप्रथम म सबैलाई यहाँ जो आउनुभएको छ, हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहब हुनुहुन्छ, हाम्रो अध्यापिका म्याडम यहाँ हुनुहुन्छ, अनि सबैजना जो पनि आज यहाँ आउनुभएको छ भाग लिनुको लागि यो डेमोन्स्ट्रेसनको, सबैलाई मेरो नमस्कार छ है। अनि सबभन्दा म परिचय मेरो भइसकेको छ, हामी सिलगढी सोसल फरेस्ट्रीबाट टिम आएको छ। यो चाहिँ किन आएको भन्दा चाहिँ आज चाहिँ हामीले इमोसन क्लबले को इनिसिएटिभमा, उहाँको रिक्वेस्टमा चाहिँ हामीले यो प्रोग्राम गर्नुको लागि यहाँ आएको। हुन त हाम्रो यो हाम्रो वर्किङ, हाम्रो जुरिस्डिक्सन पर्दैन, बट स्टिल तर उनीहरूको यति साह्रो इनिसिएटिभ थियो कि उनीहरूले काम गरेको हामीले देख्छौँ है, धेरै धेरै सुनिबस्छ, तर राम्रो लाग्यो कि उनीहरू एकदमै राम्रो आग्रह अघि बढेर आइरहेको छ। त्यही कारण उनीहरूलाई अझै मोटिभेट गर्नुको लागि we all are here today. अनि सबभन्दा अब के त्यो मेन कुरा चाहिँ हामीले सुरु गर्नुभन्दा पहिला चाहिँ म एकदम इमोसन क्लबलाई चाहिँ I would like to thank. Thank you so much, Emotion Club president, secretary and each Each one of all the members of this club for giving us this opportunity to share our experiences with you all. हामीले जुन चाहिँ एक्सपेरिमेन्ट गऱ्यौँ, जस्तो एक्सपिरियन्सहरू हामीले गर्दैछ यो वेस्ट डिस्पोजलको लागि, त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई यसरी मौका दिनुभयो। Thank you so much once again. अनि उनीहरूको यो इनिसिएटिभ चाहिँ एकदमै सराहनीय छ, एकदमै सबैजना यसरी नै अगाडि बढेर आउनु सक्छ। सो म यो कङ्ग्रेचुलेसन्स पनि दिनु चाहन्छु। Congratulations to the Emotions Club for this great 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 initiatives. थप्पडी मारिदिनुहोस् जोड से इमोसन्स क्लब। यसरी नै सबैजना अगाडि बढेर आयो भने हाम्रो सहर गाउँ चाहिँ यसरी नै सफा भएर जान्छ। मेन कुरा चाहिँ अब म सुरु गर्छु, यो सिटी फार्मिङ चाहिँ के हो भन्दाखेरि, खास चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो ग्रिन इन्डिया मिसन सेन्ट्रल गभर्मेन्टले सुरु गरेको छ। त्यो ग्रिन इन्डिया मिसनको अन्तर्गत चाहिँ बहुत सानो सानो प्रोजेक्टहरू चाहिँ सुरु भएको छ, जो चाहिँ इन्भाइरोमेन्टलाई स्वच्छ गर्ने, पल्युसनलाई फ्री गराउने, बहुत कुरा सफा। कारण अहिले यति डरलाग्दो, बेसी बेसी डरलाग्दो, तपाईँले सानो इक्जाम्पल लिनुहोस्, क्यान्सर रोग पहिला हामीले 100 जनामा एकजनालाई सुन्थ्यौँ, अहिले घरै पछि प्रायः नै भइसकेको छ। यति साह्रो रेट बढिसकेको छ क्यान्सर पेसेन्ट्सको, तपाईँहरू सबैलाई थाहा छ। यो सब के हुँदै, केले गर्दा? पल्युसनले गर्दा। यो पल्युसन चाहिँ केले गर्दा हुँदैछ? एयर पल्युसनले गर्दा, जुन चाहिँ हामीले बाँच्नुको लागि त हामीलाई स्वच्छ हावा र स्वच्छ पानी खानु चाहियो, यो दुइटै त दूषित भएर जाँदैछ। त्यही कारण नै हामी के हुँदैछ, बिमार पर्दैछ। त यो दुइटा चाहिँ किन चाहिँ दूषित हुँदैछ? मेन कारण चाहिँ हो हामीले मान्छे हामी नै रेस्पोन्सिबल छ। हामीले मैला जुन चाहिँ गर्दैछ, निकाल्दैछ, फ्याँक्दैछ यता र उता, हामीले आफ्नो वेस्टको रेस्पोन्सिबिलिटी लिएको छैन। त्यो कारणले गर्दा नै हामीले के हुँदैछ, इन्भाइरोमेन्ट अझै ड्यामेज भएर जाँदैछ, त्यति नै एयर पल्युटेड भएर जाँदैछ, एयर पल्युसन यत्तिकै बढेर जाँदैछ, वाटर पल्युसन, हामीले स्वच्छ पानी पिएको छैन। तपाईँ पहिला हामी, अब म पनि यहीँ हुर्केर पढेको, म गर्ल्स स्कुलको स्टुडेन्ट हो, गर्ल्स स्कुलको प्रडक्ट हो म, यिनै गरेको। पहिला पुरा धाराहरू हुन्थ्यो, अहिले एउटा पनि छैन नेचुरल स्ट्रिम्सहरू। यही बागधारामा तपाईँहरूको जुन चाहिँ बागधाराको पानी अहिलेसम्म पनि छ होला सायद, होपफुल्ली, अहिले तर सानो भएको छ होला पहिलाको भन्दा। त्यसले नै कतिजनाको घरहरू चलिरहेको छ अहिले होइन पानीहरू त्यो। तर सबै नेचुरल स्ट्रिम्सहरू हाम्रो सुकेर जाँदैछ। त्यो सबै केले गर्दा हो? प्लास्टिक युजले गर्दा हो। पल्युसन सबै बढेर जाँदैछ। तपाईँले जति सक्दो के अरे प्लास्टिक ब्यागहरू कम्ती गर्नु पर्यो, जति सक्दो हुनसक्छ तपाईँले बिरुवा रोप्नु पर्यो, यो हो। अनि मेन वेस्ट डिस्पोजलको, यो मेन वेस्ट डिस्पोजल चाहिँ one of the biggest factor हो पल्युसनलाई बढाउनुको लागि चाहिँ। एयर पल्युसन र वाटर पल्युसनमा चाहिँ यसले योगदान, यसले चाहिँ एड गर्छ, यसमा चाहिँ बेसी गराउँदैछ। अनि यसलाई चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मेरो आफ्नो सानो एक्सपिरियन्स म सेयर गर्छु। त्यहाँनिर सबै म्युनिसिपालिटीको सबै एउटै हालत छ, दार्जिलिङ भनौँ कि कालिम्पोङ भनौँ, खरसाङ होस्, सबै जग्गा यो अहिले जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट जुन चाहिँ छ, यो प्रब्लम छ, सलिड वेस्ट प्रब्लम जुन चाहिँ छ, यो डिस्पोजलको जुन चाहिँ प्रब्लम छ, यो चाहिँ it has become a global issue भइसकेको छ अहिले। एउटा जग्गा मात्रै होइन, सब जग्गा यस्तो हुँदैछ। पुरा कन्सर्न छ, कन्सर्न भइसकेको छ, यो ग्लोबल कन्सर्न नै भइसकेको छ। यो कुरालाई चाहिँ अहिले हामीले सानोदेखि नै एकाएक आफ्नो आफ्नो परिवारले अघि बढेर आएर गरेन भने चाहिँ गभर्मेन्टले केही पनि गर्नु सक्दैन। जहिले तहिले म्युनिसिपालिटीलाई मात्रै हात नहेरेर चाहिँ आफ्नो वेस्टको लागि you have to be responsible for your own waste that you generate every day. जुन चाहिँ वेस्ट एभ्री डे तिमीले निकाल्दैछौ, एनिमलले आएर त मैला गरिदिएको छैन, हामी मान्छेले नै त मैला गर्दैछ जग्गा। त्यही कारण हामी नै रेस्पोन्सिबल हुन्छ। मैले गर्दैछु मैला, मै रेस्पोन्सिबिलिटी मैले लिनु पऱ्यो नि। किन म म्युनिसिपालिटीलाई हेरिबस्छु? म्युनिसिपालिटी हो, उनीहरूको फन्डहरू आउँछ, आयो भने त्यति बेला उनीहरूले गर्छ है, तर I think it's not possible for them every day door to door collection पनि पोसिबल भएको छैन अहिले, हो कि होइन भन्नुहोस्? तपाईँ नै हुनुहुन्छ। लास्ट टाइम मैले दार्जिलिङमा पनि गरेको त्यही सेम प्रब्लम आएको मैले सुनेँ। सिलगढीमा म्युनिसिपालिटीमा पनि त्यस्तै छ। अन्त चाहिँ अगर यो वेस्टलाई चाहिँ हामीले आफूले आफूले नै कन्ट्रोल गर्नु सक्यौँ भने चाहिँ हामीले बहुत कुछ गर्नु सक्छ। म भन्दिनँ, I don't से कि यसले चाहिँ यो मेरो जुन चाहिँ टेक्निक छ हाम्रो वेस्ट डिस्पोजलको जुन चाहिँ आज हामी गर्छौँ, त्यसले चाहिँ तपाईँको 100% पुरा हुन्छ, एकदम सबै सकिन्छ तिम्रो प्रब्लम भन्ने होइन। तर अगर तपाईँको प्रब्लम 50%ले नै कम्ती भयो भने पनि that's great thing. त्यो सबैभन्दा ठुलो कुरा हो होइन सबैजना, कारण पपुलेसन बढेको बढेको छ, मैला त त्यतिकै थुप्रिन्छ थुप्रिन्छ। यो कुराले तपाईँको 100% प्रब्लम सल्युसन त सल्युसन हुँदैन।
तरै पनि अगर 20कै 19 भयो भने पनि कहाँ हो कहाँ हो हामीले म्यानेज गर्नु सक्छ। तर मान्छेकै नो हामीलाई डोल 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 भन्छ होइन, पानीको लागि एउटा त राख्छै राख्छ घरको अगाडि, अझै एउटा राखिदिनुहोस् मैला फ्याँक्नुको लागि। It what's the big deal in it, हो कि होइन? तपाईँले गर्नै सक्छ। त्यो चाहिँ मन हो क्या, मैले मेरो मैला, मैले फ्याँकेको मैला म आफै गर्नु सक्छु भन्ने कुरा चाहिँ त्यो मोटिभेसन चाहिँ ल्याउनु सक्नुपर्छ। म आज यसरी बोलेर जान्छ होला, कतिले लिँदैन, तर म आशा गर्छु एटलिस्ट यो इमोसन क्लबको इच एन्ड एभ्री मेम्बरको घरमा चाहिँ डोल हुनुपर्छ है अब चाहिँ सिटी फार्मिङको। सो आज म एकदम अब तपाईँहरू चाहिँ के हुनुभयो, रिसोर्स पर्सन भयो। आज हामी as a resource person we are here कि how to do it, okay. अब मैले बताइसकेपछि तपाईँहरू पनि सबै के हो, रिसोर्स पर्सन हो। तपाईँले अरूलाई त्यहाँदेखि चाहिँ ह्यान्ड टु ह्यान्ड चाहिँ हामीले बताउनु सक्नुपर्छ। ल अब म सुरु गर्छु सिटी फार्मिङ चाहिँ के हो भन्दा, सिटी फार्मिङ चाहिँ यो कारणले दिएको हो, कारण त्यो ड्रममा चाहिँ यो चाहिँ डिस्पोजल ड्रम मात्रै नभएर चाहिँ यसमा चाहिँ you can grow plants. यहाँनिर सानो यहाँ देख्नु भएको छ यो ड्रम, यसमा चाहिँ वरिपरि हामीले फोटा पनि गरेको छ। त्यसमा चाहिँ तपाईँले you can plant, तपाईँले धनियाँ रोप्नुहोस्, डल्ले खुर्सानी रोप्नुहोस्, जे पनि तपाईँलाई युज हुन्छ। या फिर तपाईँले always you can go for flower seedlings पनि हाल्यो भने झन् सुन्दर देख्छ यसलाई चाहिँ। तपाईँले अगर अब तपाईँले आफ्नै बरन्डामा पनि राख्नु सक्नुहुन्छ। यसले चाहिँ झिङ्गाहरू के पनि ल्याउँदैन, एट the same time गनाउँदैन पनि। यो टेक्निकले चाहिँ मैला चाहिँ यस्तो हो, दिनमा मिनिमम पनि तपाईँको अब कमसे कम तपाईँको कति चाहिँ, it depends on the family members you have in your house, okay. More the family members तिम्रो मैला बेसी हुन्छ। बिहानदेखि उठेर तपाईँहरू हाम्रो खाने काम त हो कि होइन भन्नुहोस्, पहिला उठ्छ चिया बनाउँछु, त्यसको छोक्रा निस्किन्छ, एकछिनतिर फल काट्छु, फलको खोस्टा यति, खाना बनाउँछु प्याज काट, कुनै के काट, कुनै के काट, अन्त फेरि लेफ्ट ओभर जुन चाहिँ हुन्छ हामीले कति खाना वेस्ट गर्छ, त्यो वेस्टहरू के हुन्छ खास गरी, अन्त त्योहरू चाहिँ हामीले के गर्छ घरमा त्यो that this is very practical I'm telling you होइन। यो तपाईँहरूले आफ्नै घरको प्र्याक्टिस जुन चाहिँ छ, सबैको किचन चल्छ, त्यो चाहिँ निक्लिन्छै निक्लिन्छ गार्बेज। अन्त वान थिङ तपाईँले रियलाइज गर्नुहोस्, जति पनि गार्बेज निस्किन्छ दिनमा आफ्नो घरबाट, त्यो चाहिँ 80 to 90% चाहिँ it's always from kitchen, किचनबाट निस्किन्छ आफ्नो गार्बेज चाहिँ। कारण एभ्री डे तपाईँले बोतल फ्याँक्नुहुन्छ, एभ्री डे बोतल फ्याँक्छ कि फ्याँक्दैन? एभ्री डे घरबाट फ्याँक्दैन। प्लास्टिक यति यति डेली डेली निस्किँदैन तपाईँको। अन्त त्यो प्लास्टिक जुन चाहिँ सलिडहरू छ, जुन चाहिँ नन डिग्रेडेबल छ, त्यो कुराहरू त तपाईँले एउटा जग्गामा हालेर बाँधेर राख्नुहोस्। म्युनिसिपालिटीको भ्यान त कति महिनामा एकखेप या हप्तामा एकखेप? हप्तामा एकखेप, thank God, हप्तामा एकखेप आउँदाखेरि तपाईँले त्यो यसमा हाल्नुहोस्, कति म्यानेज होइन, त्यसरी म्यानेजेबल हो त्यो चाहिँ। त्यसरी गरेर चाहिँ हाल्नु सक्नु पऱ्यो। अब त्यहाँनिर चाहिँ अब त्यो प्लास्टिक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब एभ्रिडे निस्किँदैन, तपाईँहरूले डल्लो पारेर राख्नुहोस्, हप्तामा एकखेप म्युनिसिपल भ्यानमा हालिदिनुहोस्। तर बाद बाँकी त तपाईँको त्यो हो नि त, डिग्रेडेबल वेस्ट हो, that always generate from यो किचन, किचनबाटै निस्किन्छ 80 to 90%। त्यसलाई तपाईँले आफैले म्यानेज गर्नु सक्यो तपाईँको आफ्नै आँगनमा भन्यो भने त कति सजिलो तपाईँको लागि, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ तपाईँले म्यानेज गर्नु सक्नुपर्छ। अगर सबैले each and every house hold चाहिँ अगाडि आएर यो कुरालाई लिएर अडप्ट गरेर तपाईँले आफ्नो वेस्टको आफ्नै रेस्पोन्सिबिलिटी लिएर तपाईँले त्यसलाई टुङ्गाउनु सक्नुभयो भने बहुत कुछ हामीले गभर्मेन्टलाई पनि हेल्प गर्नु सक्छ। उनीहरूको त्यो क्यारिङ पैसा पनि जाँदैन कलेक्सनको, होइन, हप्तामा एकखेप आउँछ। जसले चाहिँ कलेक्ट गर्नु आउँछ बिचरा उनीहरूलाई पनि त कति गनाउँछ। त्यो गर्नु हामीले के छ प्र्याक्टिस, हाम्रो जुन चाहिँ खाना उब्रेको हुन्छ किचनको, त्यो त प्लास्टिकमा हाल्छ अनि फ्याँक्छ नि त, हो कि होइन? राति यस्तो खाले कटाउने सिन पनि हुन्छ सिलगढीमा हाम्रो छ त्यस्तो। त्यहाँदेखिको चाहिँ अब गाईहरूले यता र उता गर्छ, त्यहाँदेखि प्लास्टिकहरू चाहिँ भुइँभरि हुन्छ, त्यो ड्रेनमा जान्छ, पानीमा जान्छ अल्टिमेटली। त्यो कारणले गर्दाखेरि चाहिँ किचन वेस्टलाई आफूले आफूले नै गर्नु, सो that plastic बोतलहरू चाहिँ तपाईँले अलग्गै म्युनिसिपालिटी भ्यानलाई दिनु सक्नुहुन्छ। अब यो कसरी गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो सिस्टममा चाहिँ एउटा ड्रम हुन्छ, डोल, त्यसमा चाहिँ हामीले यसरी फोटा, फोटा मिन्स त प्लेन्समा बस्दा बस्दा त्यो बेङ्गोली वर्ड आयो, दुलो बनाउनु पर्छ। त्यो चाहिँ अब इजी एरेसनको लागि मुनिबाट पनि पुरा छेद गर्छ, त्यो चाहिँ पानी ड्रेन भएर जान्छ एक्सेस वाटर ड्रेनेजको लागि। अनि त्यहाँ चाहिँ सबभन्दा मुनि चाहिँ हामीले उखुको खोस्रा लाउँछ। त्यहाँदेखि लिफ लिटर, लिफ लिटर भनेको पत्करहरू जुन चाहिँ हामी झाडुबार गर्छ त्यो हाल्छ। त्यहाँदेखि चाहिँ माथिबाट चाहिँ सोइल हाल्छ, माटो हाल्छ। त्यहाँदेखिको चाहिँ फर्स्ट लेयरको दुलोमा आइपुग्छ। अब यहाँनिर तिमीहरूले उयसमा गरेको भए हामीले मजाले डेमोन्स्ट्रेसन त्यो पावर पोइन्टमा देखाउनु सक्थ्यो कि कसरी गर्छ भनेर, होइन? अनि त्यहाँबाट त्यो एउटा फर्स्ट लेभल आइसक्छ, फर्स्ट लेभल मुनिको लेभल ड्रमको, त्यहाँदेखि छेउछेउको उयसमा चाहिँ फुल हालिदिन्छ, फुल हाल्छ या फिर what ever साग पनि रोप्नु सक्नुहुन्छ। अनि त्यो एलोभेराहरू हाल्यो भने झन् राम्रो, किचनमा केही काट्यो भने त्यो युज हुन्छ। त्यहाँपछि सेकेन्डमा फेरि त्यही रिपिट गर्छ, फेरि उखुको खोस्टा हाल्नुपर्छ, त्यहाँदेखि फेरि लिफ लिटर then soil, अझै रिपिट गर्नुहोस्। त्यो पछि फेरि लिफ लिटर, सरी उखुको खोस्टा, लिफ लिटर एन्ड सोइल, त्यसो गरेर तिनवटा लेयरमा यसरी हाल्दै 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 जान्छ। टुप्पा जुन चाहिँ लेयरमा पुग्छ त्यो लेयर ओपन स्पेस जुन चाहिँ छ ड्रमको, त्यो यता यता यहाँ राख। यो जब कम्प्लिट माथि आइपुग्छ, माथि आउँदाखेरि चाहिँ माथि एउटा तपाईँले त्यो हाइब्रिडको जो जे भए पनि रोप्नु सक्छ तपाईँले। You can go for डल्ले खुर्सानी, सबैको फेभरेट हो, यहाँनिर फली पनि बस्छ, या फिर फुल रोप्नुहोस्, what ever जे पनि दिनु सक्नुहुन्छ तपाईँले। त्यो हाइब्रिड भेराइटीको सानोमै फल्ने उयसहरू, आम त अब यहाँ हुँदैन होला, मेवाहरू तपाईँले रोप्नु सक्नुहुन्छ, सब कुछ गर्नु सक्नुहुन्छ। यहाँबाट गन्ध पनि आउँदैन, यस्तै त एउटै ड्रम त हो। अनि यसरी त्यो फोटा फोटामा फर्स्ट लेयर तिनवटा लेयर हाल्यो, उखुको खोस्टा यो यो गरेर त्यहाँ फर्स्टमा आयो, त्यसपछि रुख रोप्यो, फेरि हाल्नुहोस् माटो, के के मैले भनेको तिनवटा चिज हाल्यो, सेकेन्ड लेयरमा आयो, त्यहाँ रोप्नुहोस्। थर्ड लेयरमा पुग्छ, फोर्थ लेयरमा जब माथि हुन्छ त्यहाँ चाहिँ आउँछ मेन कुरा। त्यहाँ चाहिँ जो अप्पर सर्फेस छ त्यहाँ चाहिँ magical pouch you can say, it's a innovation of doctor Deshpande भन्ने हुनुहुन्छ, ग्रिन इन्डिया मिसनको साइन्टिस्ट हो, जसले चाहिँ यो उसको इनोभेसन हो। त्यो चाहिँ सानो भर्मी थ्री भन्ने दबाई छ। त्यो दबाई चाहिँ कुनै केमिकल होइन, यसले तपाईँको हात बिगार्दैन, तपाईँको एयर पल्युसन ल्याउँदैन, तपाईँको it's very safe, health hazard छैन, यो सेफ छ, जसले पनि छुनु सक्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ it's a mixture of micro organisms हुन्छ त्यसमा चाहिँ, सानो सानो, जसमा चाहिँ यति डरलाग्दो पावर हुन्छ कि it's so effective कि यो चाहिँ it keeps on multiply भइबस्छ, त्यो ड्रमभित्रै अझै मल्टिप्लाई भएर जान्छ, उनीहरू कहिले पनि मर्दैन। अगर पुरा एकदमै जाडो भएर, आजकल त अब कालिम्पोङमा त्यस्तो जाडो त हुँदैन, अगर 0 डिग्री -0हरू हुँदाखेरि पनि तिनीहरूले काम गरि नै बस्छ, they never die, त्यो अर्गानिजम्स कहिले पनि मर्दैन, they keeps on multiplying, अझै बढेर जान्छ। तर त्यो कम्ती, त्यो टेम्परेचर कम हुँदाखेरि चाहिँ उनीहरू अलिकति डर्मेन्ट भएर बस्छ। हुनसक्छ तपाईँले आजको रातमा 1 केजी 2 केजी उसले डिकम्पोज गर्यो अरे तपाईँको वेस्ट, हुनसक्छ त्यति बेला बहुत टेम्परेचर कम्ती हुँदा आधी केजी मात्रै वेस्ट होला, बट स्टिल जब फेभरेबल कन्डिसन जब सुरु हुन्छ, जब टेम्परेचर बढ्दै जान्छ, उनीहरूको फेरि एक्टिभिटी सुरु भइहाल्छ। त्यो माथि चाहिँ हामीले के गर्छ, त्यो भर्मी थ्रिजी हाल्छ। त्यसको तपाईँलाई नाम, पत्ता, फोन नम्बर सबै इमोसन क्लबको हातमा दिन्छु, जो जो इन्ट्रेस्ट छ तपाईँले मगाउनु सक्नुहुन्छ। त्यसकै मात्रै छ, त्यसको दाम चाहिँ 1000 हो फर 10 ग्राम मात्रै, but that is one time investment। तपाईँहरू नचक्नुहोस्, तपाईँको अब यति त दिनु सक्छ होइन, तपाईँहरूको म्युनिसिपालिटीमा कति पैसा खर्च हुन्छ यो वेस्टको लागि। अगर म्युनिसिपालिटीले नै अब अलिकति गर्नु सक्नुभयो भने राम्रो। अब त्यस्तो प्रकारले आफैले आफैले किन्दा पनि हुन्छ। 1000 त के हो, अहिले त केहीमा पनि त उडेर गइहाल्छ। त्यो 1000ले तपाईँले 5 to 7 years त आरामसे चल्छ यो ड्रम। तपाईँले you can keep on adding यो वेस्ट टु it, यो बाहिर घोप्टेर पनि जाँदैन, यी नै डिकम्पोज भएर जान्छ। यो यस्तो कुरा हो। त्यो कारण चाहिँ हामीले त्यो माथिबाट लगायो, त्यसलाई 10 दिनसम्म चाहिँ पानी हाल्नु हुँदैन, ए पानी हाल्दै राख्नुपर्छ। त्यहाँदेखि त्यति बेला वेस्ट नहाल्नुहोस्। त्यहाँदेखि 11th डेमा चाहिँ के हुन्छ तपाईँको, त्यसले काम सुरु गर्नु थाल्छ। तपाईँले जति पनि वेस्ट निस्किन्छ तपाईँको किचनबाट एभ्री डे, एक रात त तपाईँले राख्नु सक्नुहुँदैन घरबाट, घरभित्र होइन, त्यो किचनको त गनाएर कस्तो हुन्छ, त्यो त तपाईँले फ्याँक्नै पर्छ। अन्त अहिले त अब चारै उपाय छैन, मान्छेले के गर्छ, प्लास्टिकमा हालेर राति कलभर्टमा हालिदिन्छ र उयसमा बाटोतिर राखिदिन्छ। अन्त यो ड्रम राख्नुभयो भने चाहिँ तपाईँले यसमा हाल्नु सक्नुहुन्छ, यसले केही बिमारी पनि फैलाउँदैन, गन्ध पनि फैलाउँदैन। यसरी नै यो यति डरलाग्दो कुहिएर जान्छ, यी नै कुहिन्छ, यो मल भएर जान्छ यति नै। अब तपाईँको केही काम छैन, आरामसे तपाईँ, मेरो घरमा मैले राखेको छु, मैले 2 वर्ष भयो, मैले मेरो वेस्ट चाहिँ बाहिर फ्याँकेको छुइनँ, म्युनिसिपालिटीको भ्यानमा पठाएको छुइनँ। मेरो जुन चाहिँ अरू नन डिग्रेडेबल वेस्ट हुन्छ त्यो मात्रै, मेरो प्लास्टिकहरू त्योहरू जुन चाहिँ घरबाट निस्किन्छ त्यो त once in a 15 days or 1 month त्यो चाहिँ म त्यो के गर्छु, त्यो भ्यानमा पठाउँछु। अरू जुन चाहिँ मेरो वेस्ट छ मेन, त्यो चाहिँ जहिले पनि मेरो ड्रममा हाल्छु। 2 years, it's been 2 years and it's working so So effectively it's working. म त I'm very happy with the result. तपाईँहरूले ट्राई गर्नुहोस्, यो राम्रो चिज छ। अब उनीहरूले राम्रै गरेर देखाउँछ यहाँनिर, अनि तपाईँहरूले सुरु गर्नु सक्नुहुन्छ आफ्नो आफ्नो घरमा। यो लियो भने चाहिँ अब तपाईँहरूको लागि फाइदाको लागि हो। बक बक गरेर त जान्छु यहाँनिर, how much you'll take that depends on you. अगर तपाईँहरूलाई एकदम आफूलाई सोच्नुहुन्छ कि I am the responsible citizen of Kalimpong भन्यो भने चाहिँ कालिम्पोङको हालत तपाईँलाई थाहै छ अहिले मैलाको कस्तो भइरहेको छ प्रब्लम। अगर तपाईँहरूलाई लाग्छ कि म पनि यहाँको सिटिजन हो, this is also my responsibility to do something for the society भन्यो भने चाहिँ तपाईँहरूले सोच्नुभयो भने चाहिँ यो कुरालाई अप्नाएर हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँले ड्रम किन्नुपर्छ, लिफ लिटर मलहरू त पाइहाल्छ घर घरमै, र त्यो दबाईको 1000 rupees, that will work up to 5 to 7 years भनेर साइन्टिस्टले भनेको छ। मैले राखेको 2 वर्ष भयो, चल्दैछ, अब कतिसम्म चल्छ। But still even if it works for 3 years also, 3 वर्षको लागि मात्रै पनि काम गऱ्यो भने पनि बहुत कुछ। म त लसमा छुइनँ, मैले त प्रफिटमै छु। र मेरो सराउन्डिङमा मैले मैला गरेको छुइनँ, म चोखो प्रकारले मैले राख्दैछु, मैले वातावरणलाई पनि बचाउँदैछु। I am in a के भन्नु, म त गेनिङ वेस्ट पोइन्टमै छु होइन। त्यही कारण अगर तपाईँहरूले पनि सुरु गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ।
र यही सन्दर्भमा, यही गार्बेजको सन्दर्भमा demonstration on degradable kitchen waste disposal through city farming, one step towards cleanliness. Yes, cleanliness is next to godliness. र अब म कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान साहब रवि प्रधानज्यूलाई पनि हाम्रो शब्दमा आजको हाम्रो यो स्ट्रिट डेमोन्स्ट्रेसन भनौँ वर्कसपमा दुई शब्द राखिदिनुहोस् भनेर म इमोसन क्लबको पक्षबाट निवेदन गर्दछु।
सर्वप्रथम त इमोसन क्लबले जुन प्रकारले हामीलाई निम्तायो अनि जुन प्रकारको यो एउटा जमर्को कस्नुभएको छ, उहाँहरूलाई इमोसन क्लब सम्पूर्ण सदस्यलाई बधाई अनि धन्यवाद दिन चाहन्छु। साथै सिलगढी रेन्जबाट आउनुभएको हाम्रो डिएफओ म्याम अनि जति पनि रेन्जर अफिसरहरू हुनुहुन्छ अनि उहाँका जति पनि स्टाफहरू टोली आउनु भएको छ, यति टाढोबाट उहाँ सम्पूर्णलाई सम्बोधनमा राख्दै र जति पनि हामी माझमा हाम्रो काउन्सिलर्सहरू अनि यहाँका गण्यमान्य व्यक्तित्वहरू जति उपस्थित हुनुभएको छ सबैलाई हार्दिक अभिनन्दन चढाउँदै यो जुन प्रकारको कालिम्पोङको मात्र होइन, यो सारा संसार विश्वमा नै यो मैलाको समस्या छ र हामी एउटा कालिम्पोङ एउटा सानो डिस्ट्रिक्टमा यो मैलाको व्यवस्थापनमाथि हामीलाई खालि 2 महिना मात्रै भयो यो प्रकारको कठिनाइको सामना गर्नु परेको। 12 तारिक अप्रिलदेखि जुन प्रकारको एउटा आगजनी भयो त्यहाँदेखि हामीलाई कालिम्पोङलाई सफा राख्न सकेको छैनौँ जुन प्रकारले हामीले प्रयास गर्दा पनि। तैपनि भर्सक हामी नगरपालिकाको तर्फबाट हामीले प्रयास गरिरहेको छौँ र यसमा जुन प्रकारको आज हामीले देख्न पाइरहेको छौँ फरेस्ट रेन्जबाट जुन प्रकारको यो एउटा नयाँ टेक्निक गरेर यसलाई हामीले जुन चाहिँ किचन वेस्ट छ, जो डिग्रेडेबल वेस्ट हुन्छ, त्यसलाई एउटा टुङ्गो लगाउने एउटा राम्रो ढङ्गमा एउटा सानो भर्मी कम्पोजको एउटा जुन चाहिँ एउटा मैले यहाँ एउटा दबाई जस्तो देख्दैछु एउटा, त्यसलाई लगाएर अनि यहाँ कतिवटा मिक्सरहरू लगाएपछि हामीले किचन वेस्टबाट निक्लेको मैलालाई चाहिँ हामीले यसमा राख्यौँ भने जताततै जुन प्रकारले लछाप्रै बजारको मैला बाटो बनाए बाटोतिर फ्याँकिएको छ हो त्योदेखि हामी मुक्त हुन्छ भन्ने जुन चाहिँ एउटा प्रयास छ र उहाँहरूले जुन प्रकारको यो जमर्को कसेको छ यो सायदै म्याडमले भनिहाल्नुभयो मुख पायो दुःख पायो भने जस्तै इमोसन क्लबले प्रयास गर्यो। अब इमोसन क्लबलाई म्यामले थोपिदिइहाल्नु भएको छ, हरेक जग्गामा इमोसन क्लबको मेम्बरहरूको घरमा चाहिँ यो ढङ्ग हुनुपर्छ भनेको छ। सायदै म्यामले यहाँ हेर्नु आउनु भ्याउनुहुन्छ हुँदैन इन फ्युचर, र म चाहिँ एकपल्ट चाहिँ राउन्ड लाउँछु, म चाहिँ राउन्ड लाउँछु किनभने इमोसन क्लबप्रति एकदमै म खुसी पनि छु, आभारी पनि छु। कालिम्पोङ नगरपालिकालाई यस्तो ठुलो समस्या पर्दाखेरि इमोसन क्लब एउटा यस्तो क्लब हो जसलाई मैले धन्यवाद पहिलाबाट पनि दिएको छु कि उहाँहरूले जुन प्रकारको मैलालाई यसरी अव्यवस्थित ढङ्गमा बाटोमा लछप्रै थियो त्यसलाई एउटा व्यवस्थित गरेर एउटा ब्यागमा हालेर एउटा टुङ्गो लगाउने प्रयास गरेको थियो, नगरपालिकालाई सहायता बढाएको थियो। यसको लागि हामीले अगबै उहाँहरूलाई धन्यवाद पनि दिएको छु। र यसरी नै हाम्रो निमेशज्यू काउन्सिलर मेरो 13 नम्बरको यहाँ छ, उहाँले पनि आफ्नो वार्डमा होटल ट्रेसको जग्गामा यसरी लसरै मैला फ्याँक्दाखेरि त्यहाँको सम्पूर्णलाई हामी गाउँलेलाई एकत्रित गरेर एउटा मिटिङ गरेर जुन प्रकारले मैलालाई व्यवस्थित गर्नुको निम्ति नगरपालिकाबाट हप्तामा बिहिबारको दिन एक दिन गाडी आउँछ, त्यसमा सिटी पुगेपछि त्यहाँनिर मैला ल्याइदिने एउटा आग्रह गरेपछि त्यो एउटा सक्सेसफुली रन भएको छ र आज होटल ड्रेसको परिधिभित्र त्यहाँ कुनै प्रकारको मैला देखिन्न। र यो प्रकारले हामीले कालिम्पोङले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो जुन प्रकारले गर्नु सकिन्छ त्यो चिजलाई हामीले व्यवहारिक रूपमा ल्यायौँ भनेदेखि हाम्रो कालिम्पोङ फेरि पनि सुध्रेर जान्छ र सफाइ भएर पनि जान्छ। र हामीले कालिम्पोङ नगरपालिका त्यसै चुप लागेर बसेको छैनौँ। हामीले जसरी भए पनि मैलालाई टुङ्गो लगाउने प्रयास गरेको छौँ। हामी साउथको कोझिकोडामा गएर गुजरातको अहमदाबादमादेखि लिएर हामी लखनऊसम्म यसको न्यू टेक्निक जुन चाहिँ अहिलेको मसिनरीहरू छ, जुन चाहिँ मेसिनहरू छ, न्यू टेक्नोलोजी छ, मैलालाई एउटा टुङ्गोमा लगाउने हो, त्यो चिजहरूको हामीले खोजी गर्दाखेरि, अध्ययन गर्दाखेरि इन्सिनेरेटर अनि जुन चाहिँ कम्पोस्टिङ मेसिन छ जसको हामीले ल्याउने प्रयास गरिसकेको छौँ। कालिम्पोङ नगरपालिकाले कम्पोस्टिङ मेसिनको निम्ति हामीले अर्डर पनि गरिसकेको छौँ र इन्सिनेरेटरको निम्ति हामीले पल्युसन बोर्डमा हामीले अप्लाई गरेको छौँ। त्यहाँबाट एनओसी पाएपछि हामीले त्यो पनि लगाउँछौँ। र त्यस ताकसम्म जुन प्रकारको कालिम्पोङको अवस्था छ यसलाई हरेक जनताले, हरेक महानुभावले, हरेक एक एकजनाले सबैको दायित्व बन्छ कि जसले गर्दाखेरि हाम्रो कालिम्पोङ सफा भएर जाउँ। किनभने म्याडमले अघि भनिहाल्नुभयो, यो मैला त्यसै आकाशबाट उडेर आएको होइन, कहीँबाट उब्जिएको मैला होइन, यो हामी आफैले नै एक एकजना गरेर निकालिएको वेस्ट हो र यसलाई टुङ्गो लाउने पनि हाम्रो परम कर्तव्य हाम्रो हुन्छ भनेर नगरपालिकामा त हामी छौँ, हामी पनि तपाईँहरू जस्तो हामी पनि गाउँवासी हो, काहीँ न काहीँ गएर घरमा बसेर हामी पनि मैला गरिरहेको छौँ र हामी सम्पूर्णको दायित्व हो। एउटा डिपार्टमेन्ट मात्रै हो, डिपार्टमेन्टले चाहिँ हुँदैन भएको, गर्ने नसकेको चिजलाई चाहिँ उठाएर लाने, टुङ्गो लाउने प्रयास हो। अनि नगरपालिकाले एउटा सोच बनाएको छ, त्यो एउटा के हो भने म छोटकरीमा भन्न चाहन्छु, समय पनि छैन, घाम पनि धेरै लागिरहेको छ। त्यो के हो भनेदेखि जुन प्रकारले 13 नम्बर वार्डमा एउटा हामीले प्र्याक्टिस गरेको थियो, त्यही अनुरूप इमोसन क्लबले जुन प्रकारले गरेको छ, यो गर्नुमा कति टाइम लाग्छ, यो समय लाग्छ, यो ढ्वाङ सबैले लिनु सक्छ सक्दैन, जग्गा पर्याप्त छ छैन, त्यो माथि निर्भर गर्छ। तैपनि इमोसन क्लब र बागधारा यो जति पनि एरियालाई म एउटा निवेदन गर्न चाहन्छु आजको दिनमा, जुन प्रकारले आइसिआइसी ब्याङ्कको अगाडि तपाईँहरूको गार्बेज पिट छ, त्यहाँनिर मैला तपाईँहरूले थुपार्नुहुन्छ। अबको दिनदेखि हिजो राति पनि हामीले लिफ्ट गरेको छौँ, अबदेखि तपाईँहरूले हाम्रो नगरपालिकाबाट तपाईँको गाउँमा 3 पल्ट गाडी आउँछ हप्तामा। 3 पल्ट आउँदाखेरि तपाईँलाई मेरो एउटा रिक्वेस्ट, त्यो चाहिँ के हो भन्दाखेरि थप्पडी मार्नु भन्दाखेरि तपाईँले ध्यानपूर्वक सुन्नुहोस् र त्यो कार्यान्वयन गर्नुहोस्। मेनली त्यो के हो भन्दाखेरि 3 पल्ट हामी ठुलो जग्गामा जहाँ भेट्छ त्यहाँनिर हामी जहाँ बेसी मैला जेनेरेट हुँदैछ त्यो जग्गामा हामी 3 पल्ट गाडी पठाउँछौँ हप्तामा। एक दिन ड्राई वेस्टको लागि पठाउँछौँ, 2 दिन वेट वेस्टको निम्ति हामी गाडी पठाएको हुन्छौँ। तपाईँले काइन्डली घरमा तपाईँले कृपया आफ्नो मैलालाई चाहिँ ब्यागमा, तपाईँले पोली ब्यागमा हुन्छ कसरी हुन्छ त्यसलाई सेग्रिगेट गरिदिनुहोस्, छुट्याएर कुने र नकुने चाहिँ बनाइदिनुहोस्। र त्यसले गर्दाखेरि हाम्रो अलग्गै सुक्खा मैला मात्रै उठाउनुको निम्ति हाम्रो गाडी एक दिन आएको हुन्छ, त्यसरी नै 2 दिन चाहिँ यो आइसिआइसी ब्याङ्कको अगाडि गिलो मैलालाई लिन आएको हुन्छ। यो चाहिँ तपाईँहरूले एउटा कन्ट्रिब्युसन दिनुभयो भनेदेखि तपाईँको परिसर पनि सफा भएर जान्छ। यसरी नै 13 नम्बर भएको छ भने भोलिको दिनमा 12 नम्बर हुन्छ। यसरी नै गर्दा गर्दा कालिम्पोङको 23वटा वार्डलाई हामी सफा गर्न सक्षम हुन्छ भन्दै म धेरै बोल्न चाहन्छु, बोल्न चाहन्न। र यो जुन चाहिँ डेमोन्स्ट्रेसन छ यो हामीले हुबहु देखेर यसलाई कार्यान्वयनमा ल्याउन सकौँ र यो सक्सेसफुल होस् र हामीलाई यति टाढोबाट सिलगढीको रेन्जबाट आएर हामी हाम्रो निम्ति जुन प्रकारले इमोसन क्लबले प्रयास गरेको छ कालिम्पोङवासीको निम्ति, योसमा हामी धन्यवाद दिँदै यो कार्य चाहिँ हाम्रो एकदम सक्सेसफुल होस् र हामी योपट्टि हामी लागौँ भन्दै इमोसन क्लब अनि सम्पूर्ण जति पनि तपाईँहरू आउनुभएको छ जो गवाईको रूपमा आएर योलाई डेमोन्स्ट्रेसन हेर्नु यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ सिद्ध्याउँछु। धन्यवाद। Thank you.
Social forestry division सिलगढीबाट आउनुभएको रेन्ज अफिसर सोनाम भुटियाज्यूलाई डेमोन्स्ट्रेसनको निमित्त म यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। Thank you.
Good afternoon सबैलाई। यहाँ उपस्थित हुनुभएको सबै महानुभाव, हाम्रो कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान हुनुहुन्छ, हाम्रो डिएफओ म्याडम हुनुहुन्छ र साथै टिचर्सहरू र इमोसन क्लबका मेम्बर्स सबैलाई। हाम्रो डेमोन्स्ट्रेसन सुरु गर्नुभन्दा अगाडि सबसे इम्पोर्टेन्ट कुरो जे हुन्छ, तपाईँको किचनमा तपाईँको यो काम चाहिँ तपाईँको किचनदेखिको सुरु हुन्छ। फर्स्ट एन्ड फोरमोस्ट तपाईँले गर्नुपर्ने कुरो चाहिँ तपाईँको किचनमा जति पनि वेस्ट या तपाईँको हाउस होल्डमा जति पनि वेस्ट जेनेरेट हुँदैछ त्यसलाई डिग्रेडेबल र नन डिग्रेडेबल दुइटालाई अलग्गै सेग्रिगेट गर्नु यो बहुत इम्पोर्टेन्ट हुन्छ। किनभने यो waste disposal system through city farming जुन चाहिँ छ यसमा डिग्रेडेबल वेस्ट, हामी यसलाई डिग्रेडेबल वेस्टलाई मात्रै डिल गर्छौँ र डिग्रेडेबल वेस्टमा तपाईँको घरमा आउँछ सागसब्जीको छिल्काहरू, बिग्रेको भातहरू, तपाईँको नानी बच्चाहरूले छोडेको खानु नसकेको कुराहरू, यस्तै नै आदि आदिहरू आउँछ। र यही नै हुन्छ सबसे सबसे दुर्गन्ध फैलाउने र सबसे लोएस्ट क्वालिटीको वेस्ट, जसलाई कसले पनि ह्यान्डल गर्नु चाहँदैन। र यही कुरोलाई तपाईँले किचनदेखिकै फर्स्टमा सेग्रिगेट गर्नु पऱ्यो। अब डिग्रेडेबल वेस्टमा पनि जस्तै तपाईँको हड्डी, तपाईँको अन्डाको छिल्का, यसलाई पनि तपाईँले अलग्गै सेग्रिगेट गर्नु पऱ्यो, किनभने यसको डिकम्पोजिसन रेट जुन चाहिँ हुन्छ यो एकदमै स्लो हुन्छ एज कम्पेयर टु भेजिटेबल्स। अरू जुनै जुनै पनि भातहरू चामलहरू बिग्रेको छ, यसको वेस्टको डिकम्पोजिसन रेट बहुतै ढिलो हुन्छ। त्यसले गर्दा तपाईँले हड्डीहरू, अन्डाको छिल्काहरू पनि सेपरेट गर्नुभयो भने रेस्ट जुन चाहिँ छ तपाईँको चियापत्ती, चिया बनाएर उब्रेको चियापत्तीको उयो चियापत्तीहरू भयो, उब्रेको भातहरू भयो, बिग्रेको भातहरू, अरू दालहरू भयो, के के हुन्छ, सब्जीको छिल्काहरू, यो सबै तपाईँले यसमा डिस्पोज गर्नु सक्नुहुन्छ। र सर्वप्रथम हामी यो युनिटलाई तयारी गर्नु अगाडि हामीले एउटा ड्रम लिन्छौँ, एउटा ढङ जसको क्यापासिटी लगभग 200 लिटर, 200 लिटरको क्यापासिटी भएको एउटा ढङ लिन्छौँ। र सब समय तपाईँहरूले राम्रो क्वालिटीको एकदम चल्ने यस्तो खालको नै ढङ लिनुपर्छ भन्ने छैन। तपाईँहरूको हाम्रो, म पनि पेदुङकै मान्छे हो, हाम्रो यहाँनिर पानीको स्केसिटीले गर्दा प्रायः जस्तो सबैको घरमा नै एक एकवटा ढङ हुने गर्छ र ढङ पनि कतिवटा ड्यामेज भएको ढङहरू, यो ड्रमहरू सबैको घरमा नै हुन्छ। हामीले यसमा ड्यामेज भएको ड्रमलाई पनि युजमा ल्याउन सक्छौँ है। फर्स्ट एन्ड फरमोस्ट वाटर ड्रेनेजको लागि हामीले यसको मुनि जुन चाहिँ हामीले गमलामा पनि गर्ने गर्छौँ, निचे देखाउनु, यसको मुनि तपाईँले यसको जुन चाहिँ पानी दिन्छौँ, एक्सेस वाटर जुन चाहिँ हुन्छ त्यो जानुको लागि हामीले यसमा दुलो बनाएर यो रेडी गर्नु पर्यो। Then after ड्रमलाई 3 भागमा गर्नु पर्यो, 1 2 3। यहाँ यो त यो खालको ड्रममा त मार्क नै हुन्छ तपाईँको, यसलाई मजाले 3 भागमा लिएर अल्टरनेट गरेर प्रत्येक लेयरमा 4टा गरेर 10 सेन्टिमिटर डायमिटरको होल गर्नु पर्यो है। यो होल गर्नुको लागि त्यति साह्रो बात कुनै पनि छैन। आगोमा एउटा राउन्ड लोहाको कुनै पनि फलामको केही कुनै तताएर हामी होल गर्नु सक्छौँ। अल्टरनेटली चारवटा गरेर प्रत्येक लेयरमा होल गर्नु पर्यो। यसको कारण किन भन्दाखेरि यदि तपाईँले यहाँनिर कुनै फुल अथवा के लाउनु भयो भने यसको ग्रो गर्ने जग्गा चाहिँ अब्स्ट्रक्सन हुनु भएन, किनभने यसको मुनि जुन चाहिँ लगाएको छौँ त्यसले ग्रो गर्ने जग्गा पाउँदैछ, यसले पनि ग्रो गर्ने जग्गा पाउँदैछ, यो सबै जग्गा पाउँदैछ। अब यसको बादमा तपाईँको वेस्ट पनि छ, तपाईँले सेग्रिगेट गरेर राख्नु भएको छ, ड्रम पनि भयो। अब यसमा भित्र जुन चाहिँ युनिट तयारी गर्छौँ यसको लागि हामीलाई सबसे पहिला चाहिन्छ उखुको छिल्का, जुन चाहिँ रस निकालिसकेर जतासुकै फ्याँकिदिन्छ, यो पनि फ्री अफ कस्ट नै पाउँछौँ। उखुको छिल्का अथवा नरिवलको जुस है, जुनै पनि हामी इजिली एभाइलेबल पाउन सक्छौँ फ्री अफ कस्ट है। त्यसको बादमा नेक्स्ट आएको छ लिफ लिटर्स। यो हामीले घर आँगन बढाउँदाखेरि जहिले पनि जहाँ पनि थुपारेर राखेको हुन्छौँ, यो पनि फ्री अफ कस्ट पाउँछौँ। Then after हामीलाई नर्मल माटो चाहिन्छ, अर्थ, यो पनि फ्री अफ कस्ट नै पाउँछौँ। यो जहाँ पनि अहिले त झन् माटो फ्याँक्नेको लागि जग्गा पनि छैन, जग्गा किन्नुपर्छ, यो माटो त यहाँ फ्री अफ कस्ट नै पाउँछ। यो तिनवटा र लास्टमा चाहिएको कुरो चाहिँ बायो सेनिटाइजर। यो चाहिँ जेनेटिकली प्रिपेयर्ड या साइन्टिफिकली प्रिपेयर्ड छ है। यसको मात्रै चाहिँ अलिकति कस्ट छ। यो इन्डियामा हामीले युज गरेको छैनौँ, तर इन्डियाबाट एक्सपोर्ट हुन्छ। For this pouch it cost $100 US dollars, तर सब्सिडाइज रेटमा हामीले 1000मा यहाँ इन्डियामा पाउँदैछौँ। हाम्रो इन्डियामै बनिन्छ, विदेशले इम्पोर्ट गर्दैछ, तर हामीले आफै युटिलाइज गर्नु सकेको छैनौँ है। र हामी यो सुरु गर्दैछौँ। सर्वप्रथम हामी यसमा उखुको छिल्का दिएर सर्टन लेयरसम्म प्रत्येक लेयरमा हेर्नुहोस्, प्रत्येक लेयरमा यो होल आइन्जेलसम्ममा तिनवटा लेयर बनाउँछौँ। पहिला उखुको छिल्का दिन्छौँ, त्यसको बादमा पत्ताहरू दिन्छौँ, त्यहाँदेखि माटो दिएर यो लेयरलाई हामी कभर गर्छौँ है। दियो राखेको छु।
Plastic, plastic, plastic. यो तपाईँले प्रत्येक जुनै पनि कुरो दिनुहुँदैछ, यसलाई राम्रो तरिकाले प्रेस गर्नु बहुतै जरुरी हुन्छ। अब यो जब गरिँदैछ तपाईँहरूलाई अर्को कुरो भन्न चाहन्छु। हामीले घरमा यस्तो तरिकाले मैला जम्मा गरेर सबैले राख्छौँ, एक दुई दिन जब फ्याँक्नु समय हुन्छ त्यसमा हामीलाई सबसे ठुलो प्रब्लम के हुन्छ, गन्ध, दुर्गन्ध चाहिँ सबसे ठुलो प्रब्लम हुन्छ। यो युनिटमा चाहिँ तपाईँलाई कुनै पनि दुर्गन्ध, तपाईँले जति पनि वेस्ट दिनुहुन्छ डिकम्पोज हुन्छ तर दुर्गन्ध आउँदैन। तपाईँले नाक नै भित्र लाउनु भयो भने पनि गनाउँदैन। हामीले पहिला उखुको छिल्का दियौँ, त्यसको बादमा हामीले पत्ता दियौँ। यसको बादमा माटो दिएर त्यो प्रथम त्यो होल जुन चाहिँ छ त्यो लेयरलाई हामी कम्प्लिट गर्छौँ। माटो सबै कुरो हामीले इजिली एभाइलेबल हुने कुरो नै छ। माटो नर्मली घरदेखि जहाँ पनि कलेक्ट गर्न सक्छौँ, लिफ लिटर आँगन बढाउँदाखेरि कलेक्सन भइहाल्छ। उखुको छिल्का जसले रस निकाल्छ त्यो पनि इजिली पाइहाल्छ, अथवा त्यो एभाइलेबल छैन भने तपाईँले नरिवलको त्यो जुसहरू त्यो पनि दिनु सक्नुहुन्छ। हामीले प्रथम लेभलमा आइपुग्यौँ। अब यो जुन चाहिँ चारवटा होल छ यसमा हामीले जुन चाहिँ लगाएको थियौँ सिलगढीमा, जुन चाहिँ ट्राई गर्दाखेरि मेवा लगायौँ, फुल लगायौँ, डल्ले खुर्सानी लगायौँ है, सबै नै राम्रो छ। अहिले हामीले जुन चाहिँ एभाइलेबल छ हामीले जिनिया लिएर आएको छौँ, यो फुल नै लगाइदिन्छ। एउटा लगाइदियो। हामीले यसमा चाहिँ आँप फलाएर पनि खाइसक्यौँ। আর माटो दिँदै हो। तपाईँहरूलाई अझै उत्साह दिनको लागि हाम्रो म्याडमको अन्डरमा हामीले सिलगढीमा 20वटा ड्रम इन्स्टल गरेको थियौँ, 20वटा युनिट। 20वटा युनिटको डेटा हामीले लास्ट 6 मन्थ्सको लागि कलेक्सन गऱ्यौँ र 6 मन्थ्समा 20वटा ड्रममा जति पनि वेस्ट दियो त्यसको परिमाण कति थियो त्यसलाई रेकर्ड राखेर हामीले हेऱ्यौँ। 20वटा ड्रममा 6 मन्थ्समा 7.5 क्विन्टल्स अफ वेस्ट हामीले त्यसमा डिस्पोज गऱ्यौँ। जुन चाहिँ एउटा घरबाट जति निक्लिन्छ डेलीको वेस्ट म्याक्सिमम् 1.5 किलो 1 किलो है, 7 पोइन्ट।
यसमा साइडमा राखेर सेम प्रोसेस हामी तीनपल्ट नै रिपिट गर्छौँ। तीनपल्ट रिपिट गरेर यसको माथि 4 इन्ची जस्तो जग्गा छोड्छौँ, जहाँनिर हामी मैला फ्याँक्छौँ। उखुको छिल्का दिन्छौँ, त्यसको बादमा पत्ताहरू दिएर, त्यसको बादमा फेरि माटो दिएर त्यसरी नै हामी फेरि बिरुवा लगाउने काम गर्छौँ।
अगाडि आएर हेर्नुहोस्, आउनुहोस्, आउनुहोस् सबजना। यहाँ आएर हेर्नुहोस्।
त्यसरी हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट भयो। कम्प्लिट भएर हामी फुल नै लगाउँदैछौँ। त्यसमा पनि फुलको सट्टामा तपाईँहरू डल्ले खुर्सानी, आँप, मेवा, निम्बु आदि आदि, टमाटर, करेला, यो सब लगाउन सक्नुहुन्छ। वेस्टलाई चाहिँ तपाईँले कसरी डिस्पोज गर्नुहुँदैछ?
फ्रेङ्कली भनौँ, अब यो प्रकारको जुन प्रकारको तपाईँहरूले गर्नुहुँदैछ प्र्याक्टिस, यो त अब प्रथमचोटि हो। र कालिम्पोङ सहरमा यो प्रकारले मैलाको विषयमा यस्ता सचेतना भन्ने कुराहरू भएको थिएन। र ऱ्यान्डमली नै अब जुन चाहिँ हाम्रो गार्बेज पिट हुन्छ, त्यहाँनिर लगेर हामीले फ्याँक्ने हाम्रो प्र्याक्टिस पहिलादेखि थियो, यथावत अहिले पनि छ। तर अब लाग्छ हाम्रो कालिम्पोङमा एउटा सुधार आउँछ।
अनेस्टली, हेलो, हाम्रो डिस्पोजलहरू अनेस्टली भनौँ भने आजसम्म त प्लास्टिकमा हाल्दै, पोको पार्दै फ्याँक्ने चुल्दै भइरहेको छ भन्नु पर्यो। तर यसलाई सम्हाल्नुलाई चाहिँ अब जुन चाहिँ प्रोसेस उहाँहरूले देखाउनु भएको छ, यसलाई नै प्रायोरिटी दिएर हामी अगाडि बढौँ भन्दै म यसमा यति नै।
यहाँ हाम्रो भएको भाइहरूलाई पनि दिएको छौँ। माटो देऊ न, माटो देऊ। माटो कम्ती भयो नि। बलुवा त छैन होला नि।
यताको माटो
हुन्छ, केही हुँदैन।
ढुङ्गा चाहिँ निकाल्नु न।
अरू माटो छैन, अरू माटो।
माटो राम्रो, माटो राम्रो।
हामीले ड्रमको युनिट लगभग लगभग सेट गरिसक्यौँ। यसको बादको जुन चाहिँ प्रोसेस हुन्छ, यो चाहिँ बहुतै इम्पोर्टेन्ट छ र यसलाई कम्प्लिसन गर्नको लागि हाम्रो कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान साहब उहाँलाई निम्त्याउँदछु, साथै हाम्रो डिएफओ म्याडमलाई पनि। यसमा बायो सेनिटाइजर दिन्छौँ र बायो सेनिटाइजरको काम चाहिँ के हुन्छ भन्दाखेरि यसले हाम्रो नेचुरल रेट अफ डिकम्पोजिसन जुन चाहिँ हुन्छ, जुन चाहिँ माइक्रो अर्गानिजम्सले जुन चाहिँ वेस्टलाई डिकम्पोज गर्छ, त्यो रेटलाई 1000 टाइम्स स्पिडी गरिदिन्छ।
अहिले चाहिँ यसमा 10 दिनसम्म चाहिँ बिहान बेलुका पानी हाल्नुपर्छ।
1000 टाइम्स मल्टिप्लाई Decomposition rate.
11 दिनदेखि चाहिँ यसमा वेस्ट हाल्नुपर्छ।
र यो माइक्रो अर्गानिजमले जुन चाहिँ डिकम्पोजिसन हुँदाखेरि ग्यासेस निक्लिन्छ, जसले गर्दाखेरि ओडर वा दुर्गन्ध हामी महसुस गर्छौँ, त्यो ग्यासेस चाहिँ यसले यो बायो सेनिटाइजरले ग्यासेस प्रोडक्सन गर्दैन।
यो यस्तो हुन्छ, यो फुलिबस्छ।
त्यसको कारण यसमा कुनै दुर्गन्ध हामीले महसुस गर्दैनौँ। र सबै दिइसक्नुको बादमा हामी बायो सेनिटाइजर लगाइसक्नुको बादमा त्यसमा राम्रोसँगले पानी दिएर यसलाई 10 दिनसम्म पानी मात्रै दिँदै यसरी नै यसलाई राख्छौँ।
यो गाछ आफै सिधा भइहाल्छ।
10 दिनको बादमा यो माइक्रो अर्गानिजम एक्टिभेट जब भइसक्छ त्यसको बादमा हामीले यसमाथि मैला फ्याँक्न सुरु गर्छौँ।
किन यसको लेयरमा मुनिमा माटो छ त, त्यो जाना यहाँ आउँछ। माथि फेरि तपाईँको इगोको छाउडा छ, त्यो चाहिँ माथिबाट प्रेसर दिन्छ कि ओ सिधा भइहाल्छ।
10 दिनको बादमा जुन चाहिँ मैला हामी फ्याँक्छौँ त्यो 1000 times faster than natural decay जुन चाहिँ हुन्छ प्रोसेस रेट छ,
यहाँ चाहिँ हाल्दैन रहेछ तपाईँले, 11 दिनदेखि 10 दिनसम्म
10 दिनसम्म चाहिँ बिहान एकपल्ट बेलुका एकपल्ट पानी हाल्नु, यस्तो छोडिदिनु।
1000 टाइम्स फास्टर भएर डिकम्पोज हुन्छ। र सायद तपाईँले 1 किलो किचनको वेस्ट सब्जीको छिल्काहरू आज बिहान दिनुभयो भने भोलिपल्टको बिहान तपाईँले देख्नुहुन्न।
पऱ्यो भने हाल्नु परेन, पानी
अहिले चाहिँ हामी मेडिसिन हाल्नु भयो नि म्याडम, त्यो चाहिँ ब्याक्टेरिया फर्मेसन हुन्छ 10 डेजमा। अहिले भोलिदेखि हाल्दाखेरि के हुन्छ, उसले त ब्याक्टेरिया फर्म भएन, उसले चाहिँ खान्छ कसले। त्यही लागि 10 दिनसम्म चाहिँ हामीले पर्खिनु पऱ्यो, पानी हालिदिनु छ, उसले चाहिँ फर्मेसन भइहाल्छ 10 दिनमा। 11 दिनदेखि तपाईँ वेस्ट हाल्दै गर्नुहोस्, आफै यो डिकम्पोज
तर त्यस्तो होइन नि, फेरि चाहिँ यसको क्यापेसिटी बन्छ होइन। तर मेरो चाहिँ 700 ग्राम कोही बेला 1 केजी पनि हाल्छु मेरो पर्सनल उयसमा चाहिँ, तर मजाले हुँदैछ। तर त्योभन्दा बेसी गऱ्यो भने चाहिँ के हुन्छ, उसले जति डिकम्पोज हुँदै गर्छ तर माथि फाल बसिरहेको हुन्छ, बिस्तारो हुन्छ। त्यही कारण अगर बेसी छ तपाईँको, बेसी निक्लिँदैछ मैला भने त you can give 2 drum, दुईवटा ड्रम राखिदिनु के हुन्छ, केही गर्दैन।
हुन्छ। योभन्दा सानो पनि गर्नु सक्छ तपाईँ।
It's not a big deal. तपाईँले
एउटा चिज याद राख्नुपर्छ कि अहिले जो हामी दबाई हालेको हाल्नुभयो नि, त्यसमा चाहिँ 1 ग्राम रहेछ त, त्यसको क्यापासिटी रहेछ 200 लिटरको।
र अन्तमा यही भन्न चाहन्छु, जो हाम्रो डिएफओ म्याडमले पनि यहाँ भन्नुभयो, जुनै को एउटा क्यारिङ क्यापेसिटी हुन्छ है,
तपाईँले 100को ड्राम कसकोमा पैसा छैन, दुईजना मिलेर गर्नु खोज्दैछ, एउटा प्याकेट लिएर आधी आधी गरिहाल्नुहोस्।
क्षमता हुन्छ, त्यसै गरेर यो युनिटको पनि सीमा, क्षमताको सीमा छ कि कसैले यदि 10 किलो एकै दिनमा लगाइदियो त्यो यसको क्षमतादेखिको बाहिर जान्छ।
100 लिटरको ड्राम ल्याएर दुई घरमा दुईवटा बसाइदिनु, कम खर्च पनि कम्ती पऱ्यो होइन। उसको फ्यामिली मेम्बर दुईजना रहेछ, त्यस्तो ठुलो ड्राम त काम लाग्दैन।
र डेलीको बेसिसमा आधा किलो, 700 ग्राम या 1 किलोसम्म यसको
त्यसलाई अर्को आज एकजना छ, दुईजना मिलेर दुईवटा ड्राम बसाइदियो भने घर पनि सफा हुन्छ, त्यसमा त फुल पनि
हाफ ड्रममा गरे पनि भयो नि।
डिकम्पोज गर्ने यसको क्षमता हुन्छ।
फुट्छ, केही छैन। मेन चिज हो कि गनाउँदैन, यो एकदम भयानक राम्रो लाग्यो, गनाउँदैन। घरमा एक दिन पछि सेकेन्ड डे चाहिँ निकाल्दाखेरि चाहिँ कस्तो गनाउँछ किचनमा। यो चाहिँ छेउ गार्डनमा राख्नुहोस्, केही बारन्दामा राख्नुहोस्, केही गनाउँदैन। त्यही चाहिँ एडभान्टेज रहेछ यसको। अन्त यो फेरि यो जो रुख लगाएको छ नि, यसले चाहिँ डिकम्पोज गर्दा गर्दा नि तपाईँको यताबाट चाहिँ डिकम्पोज यो सार हुन्छ नि, त्यो चाहिँ झर्दै गर्छ। त्यहाँबाट चाहिँ तपाईँ उठाएर फुलको ढोकामा हाल्नु, कम्पोज आफै झर्छ, किन उसले चाहिँ खाँदै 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 जान्छ त, अनि साइडबाट चाहिँ झर्दै गर्छ।
यो त लास्टमा सबै कम्पोज हुन्छ, यो कम्पोस्ट हुन्छ।
त्यो चाहिँ तपाईँ यस्तो उठाएर फुलको गमलामा हालिदिनु, त्यो त एकदम सलिड मेन्युर भयो नि, सलिड मेन्युर भयो त, त्यो बजारमा पनि पाउँदैन त्यो मेन्युर।
र यसरी हामीले आफ्नो युनिट सेट गरिसकेको छौँ।
ल अरू कोही क्वेसन छ तपाईँहरूको सोध्नु?
र यस विषयमा कुनै पनि प्रश्न छ भने तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ।
पाउँदैन, त्यो चाहिँ अनलाइनमा चाहिँ मगाउनुपर्छ। त्यो हालेर चाहिँ 10 डेजसम्म चाहिँ यसमा खालि पानी हाल्नुपर्छ बिहान बेलुका। किन भन्नुहोस्, यो 10 डेजमा चाहिँ यो जो हामी दबाई हाल्नुभयो नि, यो 10 डेजमा चाहिँ यो भर्मी जो वार्म हुन्छ नि, यसलाई चाहिँ फर्मेसन हुन्छ ब्याक्टेरिया, जसले चाहिँ तपाईँको किचन वेस्टलाई चाहिँ खाएर चाहिँ माटो बनाउँछ। त्यसलाई दिए
कसरी सलिड वेस्टलाई, कसरी किचन वेस्टलाई हामीले यसलाई मलमा परिणत गरेर हामीले कुनै पनि खेती गर्न सक्छौँ भनेर हामीले यहाँनिर।
कतिवटा दुईवटा, दुईवटा तपाईँलाई दुईवटा दिनुभयो।
विशेष हामी इमोसन क्लब, म सेक्रेटरी सञ्जय विश्वकर्मा, हाम्रो president Bhavna Rai, social secretary Farid Lepcha, हाम्रा सोसियल कोअर्डिनेटर हाम्रा पेडेन र आज हाम्रो इमोसन क्लबले demonstration on degradable kitchen waste disposal system through city farming Siliguri social forestry डिभिजनको अगुवाईमा एउटा उहाँहरूको इनिसिएटिभमा आज हामीलाई यहाँनिर डिएफओ हाम्रो दावा साङ्मु शेर्पा अनि हाम्रो रेन्ज अफिसर सोनाम भुटिया, प्रशान्त घोषज्यू अनि कालिम्पोङका रेन्ज अफिसर समीर जानाज्यूहरू आउनु भएर हाम्रो इमोसन क्लबको घर आँगनमा उहाँले एउटा वर्कसप गर्नुभयो कि किचनको जुन वेस्ट छ, किचनको वेस्टलाई हामीले सठिक ढङ्गमा राखेर हामीले मललाई त्यसलाई मलमा प्रयोग गर्न सक्ने रहेछौँ। र अब भनौँ भने विशेष रूपले हामीले आजको यो जान्दा बुझ्दाखेरि चाहिँ अब हिल्ली रिजनमा एउटा सयपत्री त्यतिकै फेमस छ, त्यसरी नै डल्ले खोर्सानी भनौँ या फारबल फेमस छ। ती चिजहरू पनि हामीले यी मलबाट हामीले उब्जनी गर्न सक्ने रहेछौँ। र विशेष आज गर्नुको इमोसन क्लबले यो गर्नुको तात्पर्य हो हामीले देख्यौँ सम्पूर्ण कालिम्पोङमा अहिले गार्बेजको एउटा यति ठुलो समस्या भएर गएको छ र हाम्रै आँगनमा भनौँ, हाम्रै यो इमोसन क्लबको क्षेत्रमा आइसिआइसी ब्याङ्कको अगाडि यति थुप्रो मैला थुप्रेको छ, जति नै उठाउँदा पनि त्यतिकै थुप्रिन्छ। अनि कोही बेला त हामी अस्ति रातिसम्म पनि गार्ड पनि बसेको, हामी क्लबको सदस्यवर्ग नफ्याँकिदिनु भनेर इभन हामीले फाइन 5001 पनि तिराउनुपर्छ भनेर डिसाइड गऱ्यौँ। सिसिटिभी पनि हामीले जडिरहेको छौँ र पनि अब कसलाई के भन्नु त्यहाँनिर, अब कसको दोष भन्नु, कसलाई दोष दिनु। र बेटर चाहिँ हामीले सोच्यौँ, हामी इमोसन क्लबले नै हाम्रो भावना राईज्यू हाम्रो प्रेसिडेन्टले हामीलाई एउटा अगुवाई एउटा इमर्जेन्सी मिटिङ राख्नु भएर यसरी यो समस्याको समाधान गर्नुपर्छ भनेर उहाँकै एउटा इनिसिएटिभमा उहाँले सिलगढी डिभिजन फरेस्ट्री सोसियल डिभिजनको डिएफओ म्याडमहरूसँग उहाँले कुराकानी टेलिफोनिक टक गरेर आज उहाँको एउटा प्रयासमा यहाँनिर हामीले यो मैलालाई कसरी मल बनाउनु पर्ने भन्ने एउटा वर्कसप गऱ्यौँ। र सर्वप्रथम त हामीले हाम्रै घर आँगनमा नै हामीले यहाँनिर यो चिजलाई अपनाउनेछौँ, हामीले नै इनिसिएटिभ लिनेछौँ। र विशेष हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो घर आँगनको आइसिआइसी ब्याङ्कको मैला यति थुप्रेको छ, त्यो मात्र नभएर सम्पूर्ण कालिम्पोङमा हामी जाँदाखेरि जहीँ पनि देख्दैछौँ खालि मैलै मात्रै थुप्रेको छ, मैला मात्रै थुप्रेको छ। र विशेष अब हामीले के बुझ्यौँ भन्दाखेरि यो मैला थुप्रिन्छ र यो सलिड वेस्ट उठाउनु केवल म्युनिसिपालिटीको मात्रै दायित्व नभएर हामी आम नागरिकको पनि दायित्व हो। र आउनुहोस्, आज हामी यति बिघ्न ड्रग्स भनेपछि सचेतना शिविर राख्छौँ, हामीले चाइल्ड लेबरमा पनि सचेतना शिविर राख्छौँ भने आज किन यहाँनिर solid waste and liquid waste गार्बेजमा नराख्ने भनेर चाहिँ हामीले एउटा डिसाइड गरेर आज राखेको। र यो विशेष हामीले जुन चाहिँ वर्कसप गऱ्यौँ, हजुरहरूले कसैले पनि कालिम्पोङको जनसाधारण कुनै पनि क्लबहरूले यसको सिडी हेर्न चाहनुहुन्छ भने तपाईँले त्यो चिजलाई तपाईँहरूको घर आँगनमा, तपाईँहरूको क्लब परिसरमा पनि अपनाउन सक्नुहुनेछ। Thank you so much.